Good evening class. आज किन थोरैजना हुनुहुन्छ, तिनजना मात्र आउनुभएको रहेछ। 2-3 मिनट कुरौँ ल। Good evening. आउने बाँकी नै हुनुहुन्छ, 2 मिनट मात्र कुर्छु। अब 2 मिनटमा जतिजना आउनुभयो भने आउनुभयो, त्यसपछि स्टार्ट गर्छु ल। बाँकी दिन धेरैजना हुनुहुन्छ, आज थोरै केही एकछिनमा जोडिनुहुन्छ क्या। स्टुडेन्टहरू आउनु भएन है। अब हामी क्लास स्टार्ट गरौँ, बाँकी भन्दा रेकर्डिङ हेर्नुहुन्छ। अब साउन्ड सुनिरहेछ? यो आजको टपिक एकदमै इम्पोर्टेन्ट छ है, हेमोडायलिसिस। एकदमै इम्पोर्टेन्ट टपिक छ हेमोडायलिसिस है। यहाँबाट इक्जाममा टु टाइम्स सोधेको छ है क्वेसन। यसबाट आएको क्वेसन है, यो लोकसेवा 2072मा सोधेको क्वेसन हो। इक्जाममा सोधेको थियो, Define hemodialysis, explain the indication of hemodialysis and the nursing management of patient undergoing hemodialysis है। हेमोडायलिसिसको डेफिनेसन र अब यो हेमोडायलिसिसको इन्डिकेसन, कस्तो खालको बिरामीमा हेमोडायलिसिसको इन्डिकेसन हुन्छ र यसको नर्सिङ म्यानेजमेन्ट है। अब यसमा नर्सिङ म्यानेजमेन्ट लेख्दाखेरि हामीले बिफोर, ड्युरिङ र आफ्टर गरेर लेख्नुपर्छ है। यसको यो केसमा हामीले त्यो नर्सिङ प्रोसेसको थ्रु जानुभन्दा पनि बिफोर, ड्युरिङ र आफ्टर गरेर गर्नुपर्छ है हेमोडायलिसिसको नर्सिङ म्यानेजमेन्ट। अहिले हामी पढ्छौँ, त्यहाँबाट हजुरहरूलाई क्लियर हुन्छ है। एकदमै इम्पोर्टेन्ट छ है, यसको नोट्स बनाएर राख्नु होला। यो मैले नोट्स यहाँ प्रोभाइड गर्छु। त्यो एकदमै राम्ररी है, यहाँबाट एकदमै त्यो हाई चान्सेस हुन्छ है क्वेसन सोध्न, धेरैचोटि सोधेको छ डिफ्रेन्ट डिफ्रेन्ट एक्जाममा। आजको क्लासमा हामी डिफाइन हेमोडायलिसिस र यसको गोल्स पढ्ने हो, गोल्स, इन्डिकेसन, मेकानिजम, कम्प्लिकेसन र नर्सिङ म्यानेजमेन्ट अफ हेमोडायलिसिस भनेर आज हामी यो सबै पढ्छौँ है। र अब फर्स्टमा है हेमोडायलिसिस भनेको के हो है। हेमोडायलिसिस अब हामीले हजुरलाई थाहा छ है, जेनरली हामीले त्यो acute kidney injury or chronic kidney फेलियरको पेसेन्टहरूमा यो जेनरली हेमोडायलिसिस गरिरहेको हुन्छ या फ्लुइड ओभरलोडहरू भएको चाहिँ नि हाम्रो बडीमा वेस्ट प्रोडक्टहरूलाई रिमुभ गर्नको लागि यो हेमोडायलिसिसको प्रोसिजर युज गरिन्छ है। अनि हेमोडायलिसिसमा तपाईँको मेन तिनवटा प्रिन्सिपलमा यो बेस हो है hemodialysis, diffusion, osmosis and filtration है। यसको बारेमा हामी अहिले फर्दर एकछिनमा पढ्छौँ है। सिम्पली अब यो हेमोडायलिसिस भनेको भन्दाखेरि यो के हो, एउटा आर्टिफिसियल किडनी हो है। जुन हाम्रो किडनीको फङ्सन हुन्छ त्यो यो हेमोडायलिसिसको त्यो मेसिनले गर्ने हो है। सेम लाइक यो यसलाई हामी आर्टिफिसियल किडनी भन्न मिल्छ है। यसमा के हुन्छ, जुन वेस्ट प्रोडक्टहरू हुन्छ, नाइट्रोजिनस प्रोडक्टहरू जुन हाम्रो किडनीले फिल्टर गर्ने काम गर्छ, त्यो यहाँ यो आर्टिफिसियल किडनीले त्यसलाई अस्मोसिस, डिफ्युजन र फिल्ट्रेसनको थ्रु त्यो वेस्ट प्रोडक्टहरूलाई फिल्टर गरेर बडीमा राम्रो कुरा थ्रु रिप्लेस गर्छ है। जुन हामीलाई बडीलाई चाहिन्छ एसेन्सियल सब्सटान्सहरू, त्यसलाई रिप्लेस, त्यो वेस्ट प्रोडक्टलाई एसेन्सियल सब्सटान्ससँग रिप्लेस गर्ने काम हेमोडायलिसिसको हुन्छ है। हेमोडायलिसिस सिम्पली अब भन्दाखेरि तपाईँले इक्जाममा यो हुन्छ नि, यो कुरा तिनवटा कुरा यहाँ नछुट्याउनु होला हेमोडायलिसिसमा कि यो वेस्ट प्रोडक्टलाई रिमुभ गर्छ र रिप्लेस एसेन्सियल कुरासँग गर्छ, एउटा त्यो कुरा। र अर्को यो के मिन्स हुन्छ नि, कुन प्रोसेसको थ्रु वेस्ट प्रोडक्टलाई रिमुभ गर्ने गर्छ भन्ने त्यो कुरा है। यसले रिप्लेस गर्ने भनेको डिफ्युजन, अस्मोसिस एन्ड फिल्ट्रेसन है। यो तिनवटा प्रोसेसले वेस्ट प्रोडक्टलाई रिमुभ गरेर एसेन्सियल सब्सटान्ससँग रिप्लेस गर्ने काम गर्छ है। र अर्को थर्ड वर्ड भनेको यो तपाईँको यो सेमी पर्मिएबल मेम्ब्रेन है। यो सेमी पर्मिएबल मेम्ब्रेनको थ्रु गरिन्छ है। Semi permeable membrane of artificial kidney भनेर भन्दा हुन्छ है। हेमोडायलिसिस भनेको एउटा प्रोसेस हो जुनमा वेस्ट प्रोडक्टलाई एसेन्सियल सब्सटान्ससँग रिप्लेस गरिन्छ through the process of diffusion, osmosis and filtration, र के को through semi permeable membrane of artificial kidney है। त्यही कुरा यहाँ लेखेको छ। Hemodialysis is a mechanical process of removing waste product, toxic nitrogenous substance and replacing essential substance by the process of diffusion and the removal of excess water from body by process of osmosis through semi-permeable membrane of artificial kidney है। कोही एकजनाले मलाई यो तिनटाको मिनिङ भन्नु त, तिनटाको डिफरेन्स, अस्मोसिस, डिफ्युजन एन्ड फिल्ट्रेसनको है। अल्ट्रा फिल्ट्रेसन, फिल्ट्रेसनमा पनि अल्ट्रा फिल्ट्रेसन है। यो जुन हाम्रो डायलिसिस मेसिन छ नि, यो मेन डायलिसिस मेसिनले गर्ने काम भनेको तिनवटा प्रिन्सिपलमा हो है, अस्मोसिस, डिफ्युजन एन्ड अल्ट्रा filtration है। एनी वान प्लिज। यो तिनवटा प्रिन्सिपल भन्नु त कसैलाई थाहा भने। हाम्रो यो डायलिसिस मेसिन नै यो तिनटै प्रिन्सिपलमा, यही तिनवटा प्रिन्सिपलको बेसिसमा उसले वेस्ट प्रोडक्टलाई रिमुभ गरेर एसेन्सियल सब्सटान्ससँग हुन्छ नि हाम्रो वेस्ट प्रोडक्ट रिमुभ गर्ने र हाम्रो बडीमा एसेन्सियल सब्सटान्स पठाउने गर्छ है, तिनवटा प्रोसेसको through, diffusion, osmosis and ultrafiltration. Diffusion process of moving water from high concentration to low concentration. यो भएन। डिफ्युजनमा वाटर मुभमेन्टको यो त्यो पनि हाई कन्सन्ट्रेट भन्नुभएको छ। डिफ्युजनमा होइन, त्यो अस्मोसिसमा गरिन्छ है। अझै एनिवान? यो है टिप्नु, कपीमा टिप्नुहुन्छ भने कपीमा टिप्नु, यो एकदमै इम्पोर्टेन्ट छ है। एमसिक्यू पोइन्ट अफ भ्यूले पनि प्लस तपाईँको यो सब्जेक्टिभको एकर्डिङ पनि एकदमै है। यो हेमोडायलिसिस भन्ने यो जुन छ नि हाम्रो जुन आर्टिफिसियल किडनी, त्यो डायलिसिस तिनवटा प्रिन्सिपलमा है, diffusion, osmosis and ultrafiltration. डिफ्युजनमा तपाईँको सल्युटको कुरा आउँछ है। सल्युट यसमा के हुन्छ? सल्युट डिफ्युजनमा सल्युट एन्ड अस्मोसिसमा वाटर सल्भेन्टको कुरा हुन्छ है। सल्भेन्ट भन्नाले वाटरको कुरा भयो। र अल्ट्रा फिल्ट्रेसनमा सल्भेन्ट प्लस केही अमाउन्ट स्मल सल्युट्सहरू, तर त्यसमा के हुन्छ? प्रेसर ग्रेडियन्टको कुरा हुन्छ है। अल्ट्रा फिल्ट्रेसनमा हामी कन्सन्ट्रेसनको कुरा गर्दैनौँ, त्यहाँ प्रेसर ग्रेडियन्टको कुरा हुन्छ भने डिफ्युजन र अस्मोसिसमा तपाईँको कन्सन्ट्रेसनको कुरा हुन्छ है। भन्दाखेरि डिफ्युजन भनेको तपाईँको सल्युटको मुभमेन्ट है, from high concentration to low concentration। अनि यहाँ राधिकाले लेख्नुभयो नि वाटर मुभमेन्ट, यसलाई तपाईँले यसरी लेख्दा हुन्थ्यो है। वाटर मुभमेन्टै लेख्नुहुन्छ भने low concentration to high concentration है। जब वाटरको लो भयो भने त्यहाँ सल्युट हाई भइहाल्छ अटोमेटिकली, त्यसरी भन्दा हुन्छ है। तर यो हाई टु लो कन्सन्ट्रेसन यो ठ्याक्क अस्मोसिसको डेफिनेसन भयो है। Water movement from high concentration to low concentration भनेको अस्मोसिस भयो। र डिफ्युजनमा high concentration to low concentration डिफ्युजनमा नि मुभमेन्ट छ, तर यसमा सल्युटको मुभमेन्ट हुन्छ है। डिफ्युजनमा सल्युटको मुभमेन्ट हुन्छ हाई टु लो भने अस्मोसिसमा high to low solvent water, सल्भेन्टमा generally वाटरको मुभमेन्ट हुन्छ है। यो दुवै कन्सन्ट्रेसनको कुरा गरिरहेछौँ नि, डिफ्युजन र अस्मोसिस दुवैमा high concentration to low concentration। तर अल्ट्रा फिल्ट्रेसनमा तपाईँले high pressure gradient to low pressure gradient है, movement of solvent from high pressure gradient to low pressure gradient है। यो क्लियर भयो? तिनटा प्रिन्सिपल क्लियर भयो यो डायलिसिसको?
म्याम, एकचोटि फेरि भनिदिनुहोस् न।
यो टिप्नु है, यो इम्पोर्टेन्ट हो। यो तिनटा तपाईँलाई थाहा नभएपछि यसको मेकानिजमै बुझ्नुहुन्न कसरी हाम्रो यो हुन्छ। जुन वेस्ट प्रोडक्ट हुन्छ नि, अब वेस्ट प्रोडक्टमा त दुइटै हुन्छ नि, सल्युट पनि भयो सल्भेन्ट पनि भयो है। त्यसमा अब डायलिसिस मेसिनले के गर्छ, सल्युट पार्टिकललाई डिफ्युजनको थ्रु फिल्टर गर्ने काम गर्छ है, सेमी पर्मिएबल मेम्ब्रेनको थ्रु डिफ्युजनको थ्रु गर्छ है। डिफ्युजनमा के हुन्छ भने यसमा हाई कन्सन्ट्रेसन टु लो कन्सन्ट्रेसनमा मुभमेन्ट हुन्छ of solute, movement of solute from high concentration to low concentration। डिफ्युजनमा movement of solute from high concentration to low concentration टिप्नुभयो?
हजुर म्याम।
र अस्मोसिसमा लेख्नु मुभमेन्ट अफ, यसमा अब सल्भेन्टको हुन्छ कि सल्भेन्टमा वाटर लेख्दा हुन्छ है, movement of water from high concentration to low concentration। दुवैमा हाई टु लो नै हुने हो, तर डिफ्युजनमा सल्युटको हुन्छ, अस्मोसिसमा वाटरको हुन्छ है। टिप्नुभयो?
हजुर म्याम।
र अर्को अल्ट्रा फिल्ट्रेसन, यही तिनटा प्रिन्सिपल हो है हाम्रो हिमोडायलिसिसको। अल्ट्रा फिल्ट्रेसनमा यसमा कन्सन्ट्रेसनको कुरा आउँदैन, प्रेसर ग्रेडियन्टको कुरा आउँछ है। Movement of solvent from high pressure gradient to low pressure gradient। र यो तिनटैमा थ्रु सेमी पर्मिएबल मेम्ब्रेन लगाउनु होला है। यो एक्टिभ प्रोसेस होइन, प्यासिभ प्रोसेस हो, त्यही भएर यो थ्रु सेमी पर्मिएबल मेम्ब्रेन, तिनटै प्रोसेस त्यही हो, थ्रु सेमी पर्मिएबल मेम्ब्रेन गरिन्छ है। टिप्नु भयो सबैजनाले यो तिनटै कुरा? अल्ट्रा फिल्ट्रेसनमा high pressure gradient to low pressure gradient, movement of solvent है। टिप्नु भयो? टिप्नु भयो भने भन्नु, टिपिसके। इम्पोर्टेन्ट हो है।
यो डेफिनेसनमा यो कुरा इन्क्लुड गर्नु है। त्यतै त्यो अब हुन्छ नि, वेस्ट प्रोडक्ट रिमुभ गर्यो भन्ने कुरा मात्र नलेख्नु होला, त्यहाँ यो प्रोसेस लेख्नु होला है। डिफ्युजन, अस्मोसिस एन्ड अल्ट्राफिल्ट्रेसनको थ्रु गरिन्छ, through semi permeable membrane of artificial kidney भनेर गर्नु होला है। आर्टिफिसियल किडनी भनेको त्यही हाम्रो हेमोडायलिसिसमा हुने जुन डायलाइजर हुन्छ नि, त्यही हो आर्टिफिसियल किडनी। अहिले अब फर्दर हेर्छु। अब यो हाम्रो हेमोडायलिसिसको गोल के भयो है भन्नाले remove the end product of protein metabolism such as urea, creatinine from the blood है। हाम्रो जुन अब किडनीको फङ्सन थियो त्यही हो नि यसमा नि। हाम्रो किडनीको के हुन्थ्यो, अब जुन प्रोटिन मेटाबोलिजममा जेनेरेट हुने युरिया, क्रेटिनाइन, टक्सिक कुराहरू त्योहरूलाई रिमुभ गर्ने। अब यहाँ रेनल डिजिजहरूमा, सिकेडीहरूमा के हुन्छ, राम्ररी फिल्ट्रेसन हुन पाइरह हुन्न है। त्यस्तैमा त अब हेमोडायलिसिस युज गर्ने हो। त्यही भएर हाम्रो गोल त्यही हो, remove the end product of protein metabolism. अर्को safe concentration of electrolyte, serum इलेक्ट्रोलाइटलाई maintain गर्ने है। Maintain a safe concentration of serum electrolyte. अब सिकेडीमा के हुन्छ, हाम्रो इलेक्ट्रोलाइट पोटासियमहरू पनि एकदमै फिल्टर गर्न नपाएर हाई भइरहेको हुन्छ है। त्यसलाई मेन्टेन गर्ने काम पनि हेमोडायलिसिसको भयो। अर्को correct acidosis and replenish the blood bicarbonate system है। अब हाम्रो त्यही इलेक्ट्रोलाइट्सहरू इम्ब्यालेन्सहरू हुनको कारण के भइदिरहेको हुन्छ, एसिडोसिसहरू भइरहेको हुन्छ है बिरामीलाई। त्यस्तोमा त्यसलाई एसिडोसिसलाई करेक्सन गर्ने काम पनि हाम्रो हेमोडायलिसिसले गर्छ है। र बडीमा अब एक्सेस वाटरहरू राम्ररी हुन्छ नि, सिकेडीमा युरिन फर्मेसनहरू नहुनको कारण, सिकेडी एकेडीहरूमा युरिन राम्ररी फर्मेसन नहुनको कारण बडीमा फ्लुइड रिटेन्सन भइरहेको हुन्छ। त्यो एक्सेस फ्लुइडलाई पनि रिमुभ गर्ने हेमोडायलिसिसको गोल हो है। अब हाम्रो नेपालको कुरा गर्दाखेरि यो जुन हेमोडायलिसिसको कन्सेप्ट छ, यो वीर हस्पिटलमा फर्स्ट स्टार्ट भएको है। 1988मा नेपालमा वीर हस्पिटलले फर्स्ट स्टार्ट गर्यो र 32 hospital across the country are providing free dialysis service है। हाम्रो अहिले कन्ट्रीमा अब 32वटा हस्पिटलले फ्री डायलिसिस सर्भिस प्रोभाइड गरिरहेछ है नेपालमा। र अब हाम्रो यो अर्को मोस्ट इम्पोर्टेन्ट है, हाम्रो यो सोधेको डिफाइन हेमोडायलिसिस, अर्को यसको इन्डिकेसन है। हेमोडायलिसिसको इन्डिकेसन कस्तो केसमा इन्डिकेसन हुन्छ है। यसमा तपाईँले हेमोडायलिसिसको थाहा नै है, both acute and chronic kidney failure दुवैमा हेमोडायलिसिसको इन्डिकेसन हुन्छ है। अब एक्युट इन्डिकेसनमा कुरा गर्दाखेरि तपाईँको सिभियर एक्युट किडनी इन्जुरी है, सिभियर एक्युट किडनी इन्जुरी छ या अर्को रिफ्र्याक्टरी फ्लुइड ओभरलोड भन्नाले पल्मोनरी इडिमाको केसहरूमा, अर्को सिभियर हाइपरक्यालेमिया है। अब केही कुराले अब हार्ट प्रब्लमले या किडनी प्रब्लमले गर्दा बडीमा एकदमै पोटासियमको लेभल धेरै भएको छ भने त्यसले त डिस्रेथमियाहरू गराउन सक्छ है। त्यस्तो केसमा हेमोडायलिसिस गरिन्छ बडीबाट त्यो हायर पोटासियमलाई कम गर्नको लागि। अर्को सिभियर मेटाबोलिक एसिडोसिस है, एकदमै धेरै नै बिरामी एकदम सिभियर मेटाबोलिक एसिडोसिसमा गएको छ भने त्यस्तो टाइममा पनि यसको इन्डिकेसन हुन्छ। र अर्को युरेमिक सिम्टम्सहरू है, युरिया ब्लडमा युरिया क्रेटिनाइनको अमाउन्ट बढेर त्यसले हाम्रो ब्रेनलाई अब इन्केफेलोप्याथी छ, पेरिकार्डाइटिस भएको छ, त्यसले युरियाले गर्दाखेरि अब टक्सिक कुरा हो नि त ब्लडमा त्यो, त्यसले गर्दा इन्सेफेलोप्याथी, पेरिकार्डाइटिस या कुनै ब्लिडिङ टेन्डेन्सीहरूवाला सिम्टम्सहरू छ भने त्यो बेला पनि हाम्रो हेमोडायलिसिसको इन्डिकेसन हुन्छ है। यो सबै त हाम्रो एक्युट इन्डिकेसन भयो। अर्को हाम्रो क्रोनिक इन्डिकेसन भनेर लेख्दा हुन्छ है। अर्को क्रोनिक इन्डिकेसनमा क्रोनिक किडनी डिजिज है, stage 5, generally end stage renal disease stage 4 र स्टेज 5मा गरिन्छ है। अब स्टेज 5 भनेको तपाईँको GFR around 15 ml per minute पुगिसकेका हुन्छ है। त्यस्तो केसमा पनि हाम्रो हेमोडायलिसिस इन्डिकेसन हुन्छ है। अर्को पर्सिस्टेन्ट युरेमिक सिम्टम्स है। अब किडनीले राम्ररी काम नगर्दाखेरि या ब्लडमा युरिया क्रेटिनाइनहरू धेरै हुनको कारण के हुन्छ, युरेमिक सिम्टम्सहरू भनेको नौजिया, भोमिटिङ, थकाइ लाग्ने, प्रुराइटिस, पुरै बडीमा त्यो हुन्छ नि चिलाउने, त्यो हामी सिकेडीको बिरामीहरूमा हेरिरहेको हुन्छौँ नि त्यो। र अर्को अनकन्ट्रोल्ड हाइपरटेन्सन है, इलेक्ट्रोलाइटहरू इम्ब्यालेन्सहरू भएर वेस्ट प्रोडक्टहरूले गर्दा अनकन्ट्रोल्ड हाइपरटेन्सनहरू भएको र progressive deterioration of kidney function है, डे बाई डे डिटोरेसन भइरहेछ, जिएफआर घट्दै गइरह, यस्तो कन्डिसनमा पनि हाम्रो हेमोडायलिसिस इन्डिकेटेड हुन्छ। र अर्को टक्सिकोलोजिकल इन्डिकेसन भनेर लेख्दा हुन्छ, जुनमा अब ड्रग, कुनै ड्रगको पोइजनिङहरू छ, लाइक सेलिसाइलेट्सहरूको, लिथियमहरूको पोइजनिङ भएको छ भने या कुनै अब कुनै टक्सिन छ जुन अब हुन्छ नि यसो अब डायलिसिसको थ्रु रिमुभ गर्न मिल्ने खालको क्या, त्यस्तोहरूकोमा इन्डिकेसन हुन्छ है यो हेमोडायलिसिसको इन्डिकेसन। त्यसमा अब तपाईँले यो तिनवटा भन्दा पनि डाइरेक्ट एक्युट इन्डिकेसन र क्रोनिक इन्डिकेसन भनेर टक टक पोइन्ट हाल्दा भयो। र ओभरअल भन्दा के यसो टक्क एक्युट इन्डिकेसन, हेमोडायलिसिसको एक्युट इन्डिकेसनमा यो acute kidney injury, pulmonary edema, severe hyperkalemia, यो सिभियर मेटाबोलिक एसिडोसिस, युरेमिक सिम्टम्सहरू भनेर र अर्को बीमा भनेर क्रोनिक इन्डिकेसन भनेर जुनमा chronic kidney disease, persistent uremic सिम्टम्सहरू, uncontrolled hypertension, progressive deterioration of kidney function, यस्तो यस्तोमा गर्न मिल्छ भनेर इन्डिकेसन लेख्दा हुन्छ एक्युट र क्रोनिक गरेर। र अब हामी कुरा गर्छौँ मेकानिजमको है, डायलिसिसको मेकानिजम। यसमा तपाईँको के हुन्छ, यहाँ पिक्चर हेर्नु है, फिस्टुला हाम्रो जुन यो पर्मानेन्टवाला चाहिँ, अब यो पर्मानेन्टवालामा के हुन्छ, हाम्रो फिस्टुला भनेको भेन, यो abnormal connection between vein and आर्टरीको connection बनाएर यसलाई फिस्टुला भनिन्छ है। त्यस्तो कनेक्सनलाई फिस्टुला भनिन्छ। यो त फिस्टुला भनेको त पर्मानेन्ट नै एउटा ग्राफ्ट भयो है। विदाउट पर्मानेन्टमा पनि हाम्रो यत्तिकै घाँटीहरूमा, फिमोरल आर्टरीहरूमा हालेर पनि गरिरहन्छ है टेम्पोररी बेसिस। भन्नाले जे नि हाम्रो यो ब्लडमा जुन छ नि यहाँ फिस्टुला क्रिएट गरायो, यहाँबाट यहाँ हाम्रो मेसिनमा जान्छ है। यो फिस्टुलाबाट एउटा यहाँ भेनबाट हाम्रो ब्लड यो मेसिनमा जान्छ है। अनि यो मेसिनमा यहाँ डाइलाइजर हेर्दै हुनुहुन्छ नि, यहाँ थ्रीमा यहाँ डाइलाइजर भनेको यही हाम्रो आर्टिफिसियल किडनी है, किडनीको काम गर्ने। अब यहाँ के हुन्छ, डाइलासेट है, यसमा सल्युसन हो। डाइलासेट भनेको सल्युसन भयो, डाइलाइजर भनेको यही डाइलाइजरले नै गर्ने हो क्या, osmosis, diffusion and ultra filtration है। त अब यसले कसरी गर्छ, यो त्यो हाम्रो यो रेड कलरको हेर्दै हुन्छ नि, यो रेड कलरको यो ब्लड आइरह, यहाँ हाम्रो ब्लड जुन वेस्टवाला ब्लड हुन्छ नि, वेस्ट प्रोडक्टवाला ब्लड, यो ब्लड यहाँ आयो र यता साइडबाट यो डाइलासेट छ है, यसमा सल्युसन हुन्छ जुन हाम्रो नर्मल ब्लडको जुन हुन्छ नि जति हुनुपर्छ त्यो हिसाबले यसमा कन्सन्ट्रेसनहरू हुन्छ है, सबै कुराको इलेक्ट्रोलाइट्सहरूको त्यही हिसाबले कन्सन्ट्रेसन बनाएको हुन्छ। अनि यहाँबाट पनि अब हुन्छ नि यो पम्पको थ्रु यहाँ माथि तान्छ र यहाँ मेसिनमा क्या यहाँ एक्सचेन्ज हुन्छ है, यहीँ एक्सचेन्ज हुन्छ। कसरी हुन्छ, अब डिफ्युजन, सल्युटहरू डिफ्युजनको थ्रु हुन्छ, अस्मोसिसको थ्रु तपाईँको यसमाको वाटर जुन सल्भेन्ट हुन्छ नि त्यसको एक्सचेन्ज हुन्छ भने अर्को हाम्रो अल्ट्रा फिल्ट्रेसन, त्यहाँ पनि सल्भेन्टकै नै हुने हो तर थ्रु प्रेसर ग्रेडियन्ट है। त्यसरी भएर यहाँबाट तपाईँको फेरि फिल्टर भएर हाम्रो यहाँ ब्लड ब्याक टु फिल्टरवाला ब्लड यहाँ जाने हो है हाम्रो बडीमा।
अब यसको हाम्रो यो भास्कुलर एक्सेसको कुरा गर्दाखेरि टेम्पोररी र पर्मानेन्ट हुन्छ है। अब हामीले यहाँ पिक्चरमा जुन तपाईँले अहिले हेर्नु भएको थियो एभी फिस्टुला, त्यो त पर्मानेन्ट हो। अब जसलाई पर्मानेन्टै अब क्रोनिक इन्डिकेसन भएको बिरामीलाई त पर्मानेन्टै चाहिन्छ है। त्यस्तोमा एभी फिस्टुलाहरू बनाइन्छ, एभी ग्राफ्ट एभी फिस्टुलाहरू गरिन्छ। तर तपाईँको यो जसलाई अब एक्युट केसहरूमा त जस्ट टेम्पोररी मात्र चाहिरहेको हुन्छ, त्यस्तो केसमा तपाईँको subclavian catheter, jugular catheter, femoral catheter use गरिन्छ है। युज गरेर डायलाइसिस गरिन्छ। यहाँ भस्कुलर एक्सेसमा हेर्नु, यहाँ सबक्लेभियन भेनमा इन्सर्ट गराएको छ है क्याथेटर। अरू यहाँ इन्ट्राजुगुलर भेनमा है, फिमोरल क्याथेटर, यो सबै टेम्पोररी एक्सेस हो। फिमोरल क्याथेटर फिमोरल भेनमा गरा। अनि यो एभी फिस्टुला भनेको यो तपाईँको पर्मानेन्ट भयो है, पर्मानेन्ट भस्कुलर एक्सेस। यसमा आर्टरी र भेनको एउटा कनेक्सन बनाएको हुन्छ है, त्यसलाई एभी फिस्टुला भनिन्छ है। अब यो एभी फिस्टुला भनेको क्रोनिक डायलिसिस क्लाइन्ट है, जसलाई अब हुन्छ नि बारम्बार प्रिक गर्न नपरोस्, इन्फेक्सन नहोस् भनेर लङ टाइम चाहिने बिरामीको लागि यो गरिन्छ है। यो created surgically by anastomosis of a large artery and large vein in the arm है। आर्मको लार्ज आर्टरी र भेनलाई त्यो जोइन कनेक्सन बनाएर फिस्टुला क्रिएट गरिन्छ है। यो फिस्टुला तपाईँको त्यो एक वान्स बनाएपछि त्यो हुन्छ नि युज गर्ने खालको हुनको लागि मिनिमम 4 to 5 weeks लाग्छ है। त्यो बनाउने बित्तिकै हामीले त्यसमा डायलिसिस गर्न मिल्दैन है। त्यसलाई डायलिसिसको लागि हुनको लागि 4 to 5 weeks लाग्छ है। प्याटेन्ट बनाउनको लागि 4 to 5 weeks जति टाइम लाग्छ है। यहाँ अब साइटहरू यो brachial artery, cephalic vein, basilic भेनहरू, योहरूमा अब जुन राम्रो प्याटर्न खालको छ त्यसको दुइटालाई जोइन गरेर बनाइन्छ है। अरू डाइलाइजर है, मैले अघि पनि भनेको थिएँ, यो डाइलाइजर मेसिन यहाँ पिक्चरमा मेकानिजममा यो के डाइलाइजर, यो यही आर्टिफिसियल किडनीको कुरा छ यहाँ लेखेको। यो डाइलाइजर मेसिन छ है। यो तपाईँको अब यसको भित्र यो छ नि एकदमै कति धेरै फाइबरहरू हुन्छ क्या। यो जुन हलो फाइबरहरू हुन्छ नि, यो हाम्रो रियल किडनीमा जसरी नेफ्रोन हुन्छ त्यसरी योहरू फाइबर क्या नेफ्रोन जस्तै काम गर्ने हो है। यसले त्यही हो अस्मोसिस, डिफ्युजन र अल्ट्रा फिल्ट्रेसनको थ्रु हाम्रो हुन्छ नि त्यो ब्लडलाई फिल्टर गर्ने काम गर्छ है। यसमा दुईटा कम्पार्टमेन्ट हुन्छ है, मैले अघि नै भनेको थिएँ है, एउटा ब्लडको र अर्को डायलासेट कम्पार्टमेन्ट है। यहाँबाट ब्लड आउँछ र यताबाट हाम्रो त्यो जुन थियो नि ग्यालन जस्तो, त्यहाँबाट मेसिनको त्यो डायलासेट आउँदा र यहाँ एक्सचेन्ज हुन्छ है। एक्सचेन्ज हुन्छ यही फाइबरको त्यो semi permeable membrane through diffusion, osmosis र अल्ट्रा फिल्ट्रेसनको थ्रु एक्सचेन्ज भइन्छ है। डाइलाइजर भनेको तपाईँको डाइलाइजर भनेको जुन थियो नि ग्यालन क्या, त्यो त्यही भयो है। त्यो ग्यालन जुन त्यसको भित्र त्यो सल्युसनहरू हुन्छ है। अब त्यो सल्युसन हाम्रो जुन ब्लडको जुन नर्मल हुन्छ नि इलेक्ट्रोलाइटहरू, त्यही हिसाबले त्यसमा त्यो कम्पोज गरेको हुन्छ है। अब यहाँ त्यही एक्सचेन्जहरू हेर्दा चाहिँ एक्सचेन्ज भइरहेछ। यो अब सल्युट छ भने सल्युट डिफ्युजनको थ्रु भयो, सल्भेन्ट भनेको तपाईँको यसमाको सल्भेन्ट भनेको अस्मोसिसको थ्रु भयो, अस्मोसिस एन्ड अल्ट्रा फिल्ट्रेसनको थ्रु एक्सचेन्ज हुन्छ है। यहाँ डाइलासेट भयो, के भन्छ डाइलाइजर भनेको आर्टिफिसियल किडनी र यही डाइलासेट है। यसको यो सबै जुन चाहिँ नि कम्पोजिसनहरू हाम्रो नर्मल ब्लडसँगै मिलेको हुन्छ है। यहाँ नर्मल ब्लडको कम्पोजिसन डाइलासेटको। डाइलाइजर भनेको हाम्रो आर्टिफिसियल किडनी भयो र डाइलासेट भनेको सल्युसन भयो है। त्यही सल्युसनको थ्रु हाम्रो त्यो डाइलाइजरले एक्सचेन्ज गर्ने गर्छ है वेस्ट प्रोडक्टलाई।
यो सबै हाम्रो नर्मल जुन छ नि त्यही रेन्जमा छ है। नर्मल ब्लडकै रेन्जवाला यो डायलासेटको कम्पोजिसन हुन्छ, glucose, bicarbonate, acetate, magnesium, calcium, chloride, potassium, sodium सबैको। यो मैले अघि भनिसकेँ है डिफ्युजनको। अब तपाईँले सल्युटको कुरा गर्दाखेरि यहाँ हेर्नु, सल्युट पार्टिकल छ नि यो yellow yellow, high concentration of solute to low concentration of solute मा गइरहेछ। यही कुरालाई तपाईँले अर्को वर्डमा के भन्न मिल्यो, हाई नि, सल्युट हाई छ भने वाटर के हुन्छ, कम हुन्छ है। त के भन्न मिल्यो अर्को, यही कुरालाई हामीले अर्को तरिकाले के भन्न मिल्यो भनेर low concentration of solvent to high concentration of solvent भन्न मिल्छ नि। बुझ्नुभयो यो कुरा? जसरी high concentration of solute, high to low भन्छौँ नि सल्युटलाई, यसलाई इन्टरचेन्जेबली हामीले low concentration of solvent to high concentration of solvent भन्न मिल्छ नि। बुझ्नुभयो यो लाइन? यसरी नै कहिलेकाहीँ सोधिरहेको हुन्छ है एमसिक्यू। यो ठ्याक्क सल्युटको ठाउँमा सल्भेन्ट युज गर्छ, तर तपाईँले हाई कन्सन्ट्रेसन अफ सल्भेन्ट नभने है, लो कन्सन्ट्रेसन अफ सल्भेन्ट। है। डिफ्युजनमा जेनरली हामीले सल्युटको हुन्छ, तर यहाँ हुन्छ नि कति बुकहरूमा तपाईँको के लेख्दा हुन्छ, सल्युटको ठाउँमा सल्भेन्ट लेख्छ है। तर यहाँ जहिले याद राख्नु होला है, सल्भेन्टको कुरा गरिरहेको छ भने यहाँ लो भन्ने क्या, किनभने यहाँ सल्युट धेरै छ भने के भयो, सल्भेन्ट त लो भयो नि। Low concentration of solvent to high concentration of solvent भन्दा हुन्छ है। अर्को यो काउन्टर करेन्ट फ्लो है, यो काउन्टर ठ्याक्क अपोजिट यहाँ हाम्रो डायलाइसिसको यहाँ फ्लुइड हो अनि यो हाम्रो ब्लड फ्लो है, यताबाट ब्लड यताबाट यो हाम्रो डायलाइसिसको फ्लुइड अनि यहाँ यसरी एक्सचेन्ज हुन्छ है। काउन्टर करेन्ट मेकानिजमले सेम डाइरेक्सनमा हुँदैन, ठ्याक्क अपोजिट डाइरेक्सनमा हुन्छ है। यो प्रिन्सिपल्स छ प्रिन्सिपलमा। अर्को प्रिन्सिपल भनेको अस्मोसिस एन्ड अल्ट्राफिल्ट्रेसन है। अस्मोसिसमा हेर्नु यहाँ water moves from concentration gradient है, यहाँ सल्युट कम छ है अनि यहाँ सल्युट हाई, सेम यसलाई पनि यस्तै भन्न मिल्यो है। अरू सल्भेन्टको कुरा गर्दाखेरि हामीले के भन्ने, high concentration of solvent to low concentration of solvent, अनि यहाँ low concentration of solute to high concentration of solute भनेर भन्दा हुन्छ है। अर्को यहाँ अल्ट्राफिल्ट्रेसन भनेको solution move by pressure gradient है, प्रेसर ग्रेडियन्टको through high pressure to low प्रेसरमा जान्छ है अल्ट्राफिल्ट्रेसनमा। यो तिनवटा मेन प्रिन्सिपल हो। यो त्यही कुरा हो, त्यो अघिको हाम्रो मेकानिजममा थियो नि पिक्चर, त्यही भन्दै यो पनि त्यही पिक्चरले सेम त्यही कुरा डिफाइन गरेको छ। यहाँ हाम्रो ब्लड यहाँ फिस्टुला बनाएको छ है, यहाँबाट हाम्रो यहाँबाट भेनबाट यहाँ हाम्रो वेस्ट ब्लड गइरहेछ है यहाँ डायलाइजरमा, यो हाम्रो आर्टिफिसियल किडनी। अनि यहाँबाट तपाईँको यता यो भयो, यो ब्लड भयो हाम्रो। अनि यहाँबाट तपाईँको जुन हाम्रो डायलाइसेट छ नि सल्युसनहरू पार्ट ए र पार्ट बी भनेर हुन्छ, यसको भित्र दुईटा ग्यालन हुन्छ क्या, पार्ट ए र पार्ट बी। र अब यो दुवै ग्यालनमा दुवै इलेक्ट्रोलाइट मिलाएर जो हाम्रो नर्मल जुन ब्लडमा हुन्छ त्यही हिसाबले कन्सन्ट्रेसन हुन्छ है पार्ट ए र पार्ट बीमा। र यहाँबाट हाम्रो हुन्छ नि यहाँ एक्सचेन्ज हुन्छ है, तलबाट ब्लड हो, यहाँबाट हाम्रो यो के भन्छ माथिबाट त्यो डायलासेटमाको सल्युसन र एक्सचेन्ज हुन्छ र फिल्टर भएको फेरि ब्याक टु हाम्रो अर्को भेनमा थ्रु यहाँ जान्छ है, हाम्रो बिरामीमा जान्छ। अब यो हेमोडायलिसिस जुन हाम्रो गरिन्छ है, त्यो आर्टिफिसियल किडनी बाहिर बडीको बाहिर जुन गरिन्छ, अब यसले गर्दा त राम्रो वेस्ट प्रोडक्ट रिमुभ गरिरह, तर यसको अब लङ टर्म युज गर्दाखेरि हेमोडायलिसिस गराउने बिरामीहरूको कमन कम्प्लिकेसनहरू के के हुन्छ भने तपाईँको कमन कम्प्लिकेसनमा हाइपोटेन्सन है। अब बडीबाट वेस्ट प्रोडक्टहरू, इलेक्ट्रोलाइटहरू हाई, एकैचोटि हाई हाई भएकोवाला त्योहरू निस्किँदाखेरि के हुन्छ भने एउटा बिरामीलाई हाइपोटेन्सन है। यो एकदमै फेरि यो हाइपोटेन्सन भनेको एकदमै कमन कम्प्लिकेसन हो है। यो डायलिसिस गरिरहेको बिरामीलाई हाइपोटेन्सन हुने, हाइपोग्लाइसेमिया हुने त्यो इमिडिएट कम्प्लिकेसन नै भनौँ है, इमिडिएटै यो देखिरहेको हुन्छ है। त्यही भएर हामीले बिरामीलाई तुरुन्त डायलिसिस गरेपछि तुरुन्त घर पठाउँदैनौँ, एकछिन राख्छौँ, एकछिन बस्न भन्छौँ, अरू तब बल्ल पठाउँछौँ है। यो हाइपोटेन्सन हुने एकदमै कमन प्रब्लम भइरहेको हुन्छ है। एकैचोटि हाई ब्लड प्रेसर हुन्छ र डायलिसिस गराएपछि झ्याप्प हाइपोटेन्सन भइरहेको हुन्छ है धेरै जसो बिरामीमा 25देखि 60%। र अर्को कमन कम्प्लिकेसन भनेको कार्डियक एरिथमियाहरू है। अब यो इलेक्ट्रोलाइटहरू, पोटासियमहरू लो हाई हुँदाखेरि के हुने, एरिथमियामा जान सक्छ। अर्को क्राम्पहरू है, क्याल्सियमहरूको अब कमीहरू, यसले क्राम्पहरू हुन सक्छ, nausea, vomiting, headache, back pain, chest pain, itching, fever, योहरू कम्प्लिकेसनहरू क्रिएट गर्छ है हेमोडायलिसिसले गर्दा। र यो छोडेर अदर्सको कुरा गर्दा अदर्समा अब त्यस्तो प्रोसिजरमा एयर इम्बोलिजमहरू हुने रिस्क हुन्छ कम्प्लिकेसनमा। अर्को सिजर हुनसक्छ, हेमोलाइसिस हुनसक्छ, इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुनसक्छ। र अर्को bleeding from the access site है। त्यो साइट राम्ररी डायलिसिस गरेपछि थिचेर प्रेसर ब्यान्डेज लाउनु पर्छ इनकेस राम्ररी लगाएको छैन भने। र अरू त्यो हाम्रो क्लटिङ फ्याक्टरहरूको केही डेफिसियन्सीहरूले गर्दा पनि हाम्रो कम्प्लिकेसनमा ब्लिडिङको प्रब्लम हुन सकिन्छ या डायलाइजरको रियाक्सन हुन सक्छ है। अर्को डायलिसिसले गर्दा डायलिसिस डिमेन्सिया हुनसक्छ, कार्डियोभास्कुलर डिजिजहरू हुनसक्छ, ब्लड लस अब जसले गर्दाखेरि आइरन डेफिसियन्सीहरू गराउन सक्छ है कम्प्लिकेसन। अब हामी कुरा गर्छौँ नर्सिङ म्यानेजमेन्ट है। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ है नर्सिङ म्यानेजमेन्ट। यसमा हाम्रो before dialysis, during dialysis and after dialysis भनेर इक्जाममा लेख्नु होला है। Before, after, before, during and after है। नर्सिङ म्यानेजमेन्ट अफ हेमोडायलिसिस सोद्धा तपाईँले इक्जाममा before dialysis, during dialysis and after dialysis गर्नु होला है। यो ट्याक ट्याक प्रोसेस छ नि त, त्यही भएर हामीले यहाँ नर्सिङ प्रोसेसको थ्रु जाँदा पनि भन्दा पनि हामीले बिफोर, ड्युरिङ र आफ्टर भनेर यसको एन्सर दिनु पर्यो है। अरू बिफोर डायलिसिस हामीले के हेर्नु पर्यो पेसेन्टलाई? फर्स्टमा पेसेन्टलाई एजुकेसन, काउन्सिलिङहरूको कुरा आउँछ है। र हाम्रो पेसेन्टलाई एसेसमेन्ट गर्ने है, साइन एन्ड सिम्टम। यसलाई तपाईँले निमोनिक्समा HIUCCEF भनेर याद गर्दा हुन्छ है। हामीले के के हेर्ने बिफोर डायलिसिस? बिरामीको हेमलाई हेमरेज त छैन, इन्फेक्सन त छैन। H for hemorrhage, I for infection र U for uremic syndrome, C for condition of AV fistula or catheter है। हाम्रो त्यो एभी फिस्टुला बनाएको छ, त्यसको कस्तो कन्डिसन छ, त्यो सबै डायलिसिस गर्नुभन्दा पहिला एसेस गर्नु पर्यो। अर्को कार्डियोभास्कुलर कुनै प्रब्लम छ भने त्यो कुरा एसेस गर्नु पर्यो। ई फर इलेक्ट्रोलाइट इम्ब्यालेन्स है, कुनै इलेक्ट्रोलाइट इम्ब्यालेन्स छ भने त्यो कुरा एसेस गर्नु पर्यो है हाम्रो त्यो ल्याब इन्भेस्टिगेसन रिपोर्ट हेरेर। र F for fluid overload, fluid ओभरलोडहरू छ के छ, कस्तो छ, त्यो सबै हामीले असेसमेन्ट गर्नु पर्यो है बिरामीको। र हाम्रो त्यसपछि आउँछ पेसेन्ट प्रिपेरेसन फर डायलिसिस है। अब पेसेन्टको प्रिपरेसन र अर्को मेसिनको प्रिपरेसन हुन्छ है। फर्स्टमा अब पेसेन्ट प्रिपरेसनको कुरा गर्दाखेरि यसमा हामीले बिरामीलाई प्रोसिजरको बारेमा एक्सप्लेन गर्नु पर्यो, कति टाइम लाग्छ अब डायलिसिस गराउने बेला र यो डायलिसिस गर्दा के के कम्प्लिकेसनहरू हुन सक्छ, यो सबै कुरा एक्सप्लेन गर्नु पर्यो। अर्को बिरामीसँग इन्फर्म कन्सेन्ट लिनु पर्यो है। र डायलिसिस स्टार्ट गर्नुभन्दा पहिला अब पिसाबहरू नहोस्। अब जेनरली 3-3.5 घन्टा लागिरहेको हुन्छ है। तब बाथरुमहरू जानु नपरोस् भनेर पहिले भन्ने, आफ्नो पिसाबहरू लागेको छ भने गरेर आउनु भन्ने बिरामीलाई। र उसको सबै ल्याब रिपोर्टहरू कलेक्ट गर्ने है, बिरामीको भाइटल साइन, वेटहरू हेर्ने। र डायलिसिस गर्नुभन्दा पहिला अब त्यो पनि कुरा सोध्ने, डायलिसिस गर्नुभन्दा पहिला हाइपरटेन्सिभ मेडिसिनहरू त बिरामीले खाएको छैन, या डायबिटिक छ भने उसले हाइपोग्लाइसेमियाहरू गराउने या त्यो ब्लड सुगर कन्ट्रोल गर्ने, बीपी ब्लड सुगर कन्ट्रोल गर्ने मेडिसिनहरू खाएर आएको छ कि के हो, त्यो कुरा स्टेटस हामीले थाहा राख्नुपर्छ। किनभने अब हाइपरटेन्सिभ मेडिसिन खाएको छ र फेरि डायलिसिस गराइरह्यो भने बिरामी हाइपोटेन्सनमा जान सक्छ। अर्को अलरेडी अब डायलिसिस गर्दाखेरि हाम्रो यो ग्लुकोजहरू बडीबाट निकालिरहेको हुन्छ है एक्सेसवाला, त्यस्तोमा बिरामी हाइपोग्लाइसेमियामा पनि जान सक्छ है। त्यो पहिलेदेखि हाई ग्लुकोज सुगर कन्ट्रोल गर्ने मेडिसिन या त्यो के भन्छ बीपीको मेडिसिन खाएर आएको छ कि के हो, त्यो कुरा पनि स्टेटस हामीले नोट डाउन गर्नु पर्यो है। र अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट कुरा, बिरामीको फिस्टुला इनकेस क्रिएट छ भने हामीले त्यो साइट चेक गर्नु पर्यो है। र त्यो ग्राफ्टमा हेर्ने कुनै इन्फेक्सनहरू त भएको छैन। र ग्राफ्टमा हामीले के गर्नु पर्यो, त्यो फिस्टुलाको साइटमा अस्कल्टेट गर्नु पर्यो है, स्टेथोस्कोपले सुन्ने, त्यसमा ब्रुट छ कि छैन, त्यो साउन्ड आउँछ कि आउँदैन ब्रुटमा, त्यो कुरा हामीले सुन्ने। अर्को पाल्पेट गर्ने है, त्यो थ्रिल जस्तो ढर टाइपले त्यहाँ फिस्टुलाको ठाउँमा ठ्याक्क तपाईँले फिल गर्नुहुन्छ, त्यो थ्रिल छ कि छैन भन्नाले सिम्पली भन्दा त्यो प्याटर्न छ कि छैन त्यो कुरा हेर्नु पर्यो। र हामीले त्यहाँ हाम्रो जुन हातमा फिस्टुला हुन्छ त्यो हातबाट हामीले ब्लड र या बीपी मेजरमेन्टहरू गर्न मिल्दैन है। र अब हामीले पेसेन्ट प्रिपरेसन गरेपछि बिफोर डायलिसिसको पेसेन्ट प्रिपरेसनको कुरा आउँछ र अर्को डायलिसिसको सेटिङको कुरा आउँछ है। डायलिसिस मेसिन पनि नर्सले सेट गर्नु पर्यो है। त्यसको लागि के गर्ने, फर्स्टमा प्रिपरेसन गर्ने है। अब त्यो ट्युबिङहरू जुन हुन्छ डायलिसिस मेसिनको त्योहरू सबै सेट गर्ने, त्यसलाई फ्लसहरू गर्ने, डायलाइजरहरू त्यो सबै हाम्रो हुन्छ नि प्रिपेयर गर्ने, डायलासेटहरू सबै कनेक्ट गर्ने, प्रिपेयर गर्ने सेटहरू लगाएर। र हाम्रो त्यो एभी फिस्टुला साइटहरू जहाँ हाम्रो अब जहाँ त्यो गर्नुपर्ने छ, के भन्छ प्रिक, त्यो त्यहाँ पनि मजाले प्रिपेयर गरेर त्यसलाई एसेप्टिक टेक्निक युज गरेर त्यहाँ हुन्छ नि हामीले निडल हाल्ने त्योहरू सबै प्रिपेयर गर्नु पर्यो है। बिफोर डायलिसिस स्टार्ट हुनुभन्दा पहिला सबै सेट गर्नु पर्यो है। त्यसपछि हाम्रो डायलिसिसको पार्ट आउँछ है। अब हामीले बिरामीलाई मेसिन र बिरामीलाई कनेक्ट गरिसक्यौँ, सबै कुरा प्रिपेयर गऱ्यौँ र कनेक्ट गरिदियौँ है। त्यसपछि हाम्रो ड्युरिङ डायलिसिस के गर्नु पर्यो, बिरामीको हरेक 15-15 मिनटमा भाइटल साइन मोनिटर गर्नु पर्यो है। एकदमै बिरामीलाई त्यो हामीले हुन्छ नि एकदमै कन्सियस भएर अलर्ट भएर बिरामीको स्टेटस चेक गरिराख्नुपर्छ है कि कन्सियसनेस छ कि छैन, रेस्टलेस छ कि डिस्कम्फर्ट छ। र एकदमै अब हुन्छ नि ड्युरिङ डायलिसिस बिरामी हाइपोग्लाइसेमियामा, हाइपोटेन्सन हाइपोग्लाइसेमियामा जाने चान्सेस हुन्छ है। त्यो त्यहाँ हामीले त्यो ड्युरिङ डायलिसिस बेला बेला ब्लड सुगर पनि चेक गर्नुपर्छ है, किनभने अब त्यस्तो बिरामीलाई हुन्छ नि हाइपोग्लाइसेमियामा जान सक्छ, त्यही भएर हामीले ब्लड सुगर हेर्नु पर्यो। प्यारेन्ट्रल अरू ओरलबाट पनि खानको लागि बिरामीले खाना लाउने, इनकेस खान सक्दैन भने प्यारेन्ट्रल ग्लुकोज दिने है। अब ड्युरिङ डायलिसिस हामीले के गर्नु पर्यो, provide psychological support to relieve stress and anxiety है। साइकोलोजिकल सपोर्ट दिनु पर्यो, भनिदिनु पर्यो अब उसको कति घन्टाको मेसिनमा तपाईँले सेट गर्नुभएको छ, 3 घन्टा 3.5 घन्टा कति, त्यो कुरा भनिदिने। र केही त्यस्तो गाह्रो भयो भने भन्ने बिरामीलाई, त्यो सबै कुराहरू हामीले काउन्सिलिङ गर्नु पर्यो त्यति बेला। र डायबिटिक पेसेन्ट छ भने त्यसलाई स्योरली नै हामीले के गर्नु पर्यो, ग्लुकोज मुखबाट खान सकेन भने प्यारेन्टल रुटबाट कन्टिन्यू दिइराख्नुपर्छ है, किनभने हाइपोग्लाइसेमिया हुने एकदमै धेरै चान्सेस हुन्छ है, स्पेसली यो डायबिटिक पेसेन्टहरूलाई। र अरू अब बिरामी छ भने उनीहरूले आफ्नो खाना नि केही खाँदा भयो है। र त्यसपछि हामीले त्यही ड्युरिङ डायलिसिस अब बिपी पनि भइहाल्यो है, 15-15 मिनटमा हेर्नुपर्ने। र डायबिटिक पेसेन्ट छ भने सुगर पनि हेर्ने र फिड पनि गराउने, हाइपोग्लाइसेमिया एकदमै हुने चान्सेस हुन्छ। र अर्को हाम्रो कुरा आउँछ आफ्टर हेमोडायलिसिस है। अब डायलिसिस त भयो बिरामीलाई, अब आफ्टर हेमोडायलिसिस के गर्ने, त्यो बिरामीलाई कम्फर्टेबल पोजिसनिङ गराइदिने र त्यसपछि check vital sign and status of patient है। पेसेन्टको स्टेटस हेर्ने, भाइटल साइनहरू हेर्ने र त्यसपछि त्यो हाम्रो जुन फिस्टुला बनाएको साइट या अब टेम्पोररी होस् या पर्मानेन्ट जुन साइट भयो नि त्यहाँ मजाले हामीले त्यो रिमुभ गरेर त्यहाँको ट्युबिङहरू र मजाले त्यो ठाउँमा प्रेसर ब्यान्डेज लगाइदिने है, मजाले थिचेर, नत्र त्यहाँ राम्ररी थिचेर प्रेसर ब्यान्डेज लगाएन भने ब्लिडिङ हुने चान्सेसहरू हुन्छ है। रेकर्ड आउटकम्स है, अब त्यो आउटकममा कस्तो के छ, कति गरियो, त्यो सबै त्यहाँ मेसिनबाट हेरेर बिरामीको त्यो फाइलमा रेकर्ड गरिदिनु पर्यो है। Monitor vital sign and weight है, बिफोर एन्ड आफ्टरको वेट पनि कति बडीबाट फाल्यो भनेर हामीले चेक गर्नु पर्यो है, त्यो पनि रेकर्ड गरिदिनु पर्यो। र अर्को त्यसपछि inform patient and visitor for next date of dialysis है। अब नेक्स्ट डेट कहिले हो त्यो कुरा पनि इन्फर्म गरिदिनु पर्यो है, बिरामीको फाइलमा लेखिदिनु पर्यो। अब जेनरली हप्तामा 2देखि 3 चोटि गरिन्छ है, केस हेरेर धेरै जसो अब 3 खासमा रेकमेन्डेड 3 हो, तर अब कतिलाई गाह्रो हुन्छ त अब बिरामीको त्यो फिजिबिलिटीहरूको एकर्डिङ हप्तामा मिनिमम 2 चोटि गर्नै पर्छ है सिकेडी केसहरूमा। र त्यसपछि हाम्रो यो सबै before, during and after hemodialysis पछि हाम्रो अर्को कुरा के आउँछ, बिरामीलाई होम केयर, घरमा फिस्टुला केयर कसरी गर्ने त्यो कुरा पनि एक्सप्लेन गरिदिनु पर्यो है बिरामीलाई। एडभाइस फर फिस्टुला केयर है। अब त्यो जुन हातमा फिस्टुला बनाएको छ त्यसमा त्यो साइड त्यो हातमाथि नसुत्ने, सिरानी लाएर त्यो हातमा नसुत्ने भनिदिने, ब्लड प्रेसरहरू अब कोही हेल्थ पर्सनल छ त्यसलाई थाहा छैन भने पहिले इन्फर्म गरिदिनु पर्यो कि मेरो यो हातमा फिस्टुला छ, ब्लड प्रेसर लिन मिल्दैन भनेर त्यो कुरा इन्फर्म गरिदिनु पर्यो। अर्को हामीले त्यो साइटलाई एकदमै सफा राख्नुपर्छ त्यो कुरा बिरामीलाई भनिदिनु पर्यो है। त्यो हातमा टाइट ज्वेलरी क्लोदिङहरू नलाउने, हेभी अब्जेक्ट्सहरू नउठाउने भन्ने कुराहरू पनि हामीले एडभाइसमा बिरामीलाई भन्नु पर्यो है। र त्यसपछि हाम्रो डाइट्री रेस्ट्रिक्सन है, बिरामीलाई अब sodium, low sodium diet, fluid रेस्ट्रिक्सनहरू गर्ने, पोटासियम रेस्ट्रिक्सन गर्ने, किनभने यतिकै अब सिकेडी एकेडीहरूमा के हुन्छ, पोटासियम, सोडियम पोटासियम फ्लुइड रिटेन्सनहरू भइरहेको हुन्छ है। र यो डाइट्री फोस्फेटहरू पनि बढिरहेको हुन्छ, त्यही भएर हामीले बिरामीलाई डाइट काउन्सिलिङ गरिदिनु पऱ्यो, low sodium low potassium diet खाने भनेर, फ्लुइड पानी धेरै नखाने भन्ने कुराहरू सबै हामीले टिच गरिदिनु पऱ्यो बिरामीलाई। यो बुझ्नुभयो? यसमा कतै केही प्रब्लम छ हेमोडायलिसिसमा? हामीले आजको क्लासमा हेमोडायलिसिस के हो र यो हेमोडायलिसिस कुन प्रिन्सिपलमा काम गर्छ भनेर हामीले पढ्यौँ है। प्रिन्सिपलमा डिफ्युजन, अस्मोसिस एन्ड अल्ट्राफिल्ट्रेसनको बारेमा कुरा गऱ्यौँ है। र त्यसपछि हामीले हेमोडायलिसिस कस्तो बिरामीहरूमा इन्डिकेसन हुन्छ त्यसको बारेमा पढ्यौँ है।
कस्तो कस्तो अब त्यसो इन्डिकेसन लेख्दाखेरि एक्युट र क्रोनिक इन्डिकेसन भनेर छुट्याएर लेख्नु होला है। त्यसपछि हामीले यसको मेकानिजमको कुरा गऱ्यौँ है। हाम्रो डायलिसिस कसरी हुन्छ, बिरामीमा कसरी जाने गर्छ, डिफ्युजन, अस्मोसिस एन्ड अल्ट्राफिल्ट्रेसनको थ्रु, त्यो मेकानिजमको बारेमा पढ्यौँ है। त्यसपछि हामीले मेकानिजम पछि यसको हामीले एक्सेस साइटहरूको बारेमा है, एभी फिस्टुलाको हामीले टेम्पोररी पर्मानेन्ट जुन गर्न मिल्छ है त्यो पढ्यौँ, त्यसको प्याटेन्सीको बारेमा पढ्यौँ। त्यसपछि हामीले कम्प्लिकेसनको बारेमा पढ्यौँ र त्यसपछि हामीले कम्प्लिकेसन पछि म्यानेजमेन्टको कुरा गऱ्यौँ है। यो क्लियर छ? कतै केही प्रब्लम छ नबुझेको?
छैन म्याम। बुझेछ म्याम।
है, यो एकदम इम्पोर्टेन्ट छ है। यो तपाईँको दुईचोटि आएको छ है लोकसेवामा हेमोडायलिसिसको, त्यही भएर यो एकदमै राम्ररी पढ्नु ल। अनि नर्सिङ म्यानेजमेन्ट यसको यो वाला टपिकको लेख्दाखेरि, हेमोडायलिसिसको लेख्दाखेरि तपाईँले बिफोर, ड्युरिङ एन्ड आफ्टर गरेर लेख्नु होला है। त्यो हामीले तिनटैमा अब छुट्टा छुट्टै काम गर्नुपर्छ नि त। यो डायलिसिस भने त एउटा छुट्टै ठुलो युनिटै हुन्छ, ठाउँ ठाउँमा बनाएको हुन्छ है त। हाम्रो म्यानेजमेन्ट फेरि नर्सले नै गर्ने है, डायलिसिस भने अरूले गर्दैन, जहाँ पनि डायलिसिस नर्स नै राखेको हुन्छ त्यहाँ। त्यही भएर हामीले हुन्छ नि यो प्रोसिजरको नर्सिङ म्यानेजमेन्ट लेख्दाखेरि तपाईँले यसको before, during and after hemodialysis भनेर छुट्याएर टक टक पोइन्टहरू लेख्नु होला है। अरू कसैलाई अरू केही कन्फ्युजन छ? सबैलाई क्लियर छ? यो इम्पोर्टेन्ट टपिक हो, इम्पोर्टेन्ट टपिक। आजको लागि हामी यति गर्छौँ है आजको क्लासमा। म अब अहिले नोट पठाइदिइरहेको छु। ल तब हामी आजको लागि यति गरौँ। भोलि हामी अर्को इम्पोर्टेन्ट टपिक अस्टियोपोरोसिसको पढ्छौँ है भोलिकोमा।
हुन्छ, thank you ma'am.
Welcome. ल सबलाई गुड नाइट। म यो नोट्स एकछिनमा प्रोभाइड गरिदिन्छु।
गुड म्याम। हस्।